निशा the innovate एस्थेटिक्सको तर्फबाट फेरि पनि आज अर्को भिडियो लिएर आएको छु, जसमा चाहिँ सानो सानो दाना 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 आउने अनुहारमा, स्पेसली आँखाको वरपर आउने, कसैको गालामा छाम्दाखेरि थाहा पाउने, कसैलाई चाहिँ हेर्दाखेरि यसरी साइडबाट एङ्गलबाट हेर्दा सेतो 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 के छालाभित्र केही मोतीको दानाहरू जस्तोहरू चाहिँ देखा पर्छ। त्यो चाहिँ के होला भनेर आज चाहिँ त्यसको बारेमा कुरा गरौँ है त। यो सानो सानो दानाहरू चाहिँ 1 देखि 2 एमएम भनेको एकदम सानो के, अनि प्राय जस्तो चाहिँ एउटा ग्रुपमा हुन्छ, एउटा मात्रै आउने भन्ने हुँदैन, प्रायःको एउटा दुईवटा तिनवटा चारवटा पनि हुन्छ। अनि एउटा क्लस्टर के ग्रुपमा बसेको हुन्छ। अनि प्राय चाहिँ यो आँखाको वरपर छाम्दाखेरि पनि सानो सानो डल्ला डल्ली सेतो के है, एकदम सानो सानो सेतोदेखि पहेँलो पनि हुनसक्छ कसैको, यता पनि आउन सक्छ। अनि यसको चाहिँ यसो हेर्दाखेरि यस्तो मुखै नभएको बन्द परेको एउटा आउने बाटो के प्वाल पनि नभएको खालके, त्यस्तो खालके डल्लो हुन्छ। यो सानो सानो मोतीको गेडा जस्तो, छालाभित्रको मोतीको गेडा भन्नु पर्यो है। यो चाहिँ दुख्दा नि दुख्दैन, चिलाउँदा नि चिलाउँदैन, यो एकदम हार्मलेस हो होइन, यो दुःख दिने खालके होइन। तर यसले चाहिँ अब मान्छेलाई यसो आफ्नो अनुहार छाम्दाखेरि, मुख धुँदाखेरि, क्रिमहरू लगाउँदाखेरि चाहिँ फिल भइरहेको छ क्या है। त्यही भएर चाहिँ धेरैजनालाई चाहिँ यो निकाल्न मन लाग्छ। यो सानो सानो मोतीको दानालाई चाहिँ मिलिया भनेर भन्छ। यो चाहिँ वाइट हेड्सहरूभन्दा भिन्न हो। अब वाइट हेड्सहरू प्राय चाहिँ यो हाम्रो शरीरले निकाल्ने तेल सिबमको कारणले हुन्छ भन्दाखेरि हुन्छ, तर यो मिलिया चाहिँ यो हाम्रो केराटिन, यो चाहिँ फेरि अर्कै प्रडक्ट हो, अर्कै कुरो हो नि त होइन। केराटिन चाहिँ जमेर भएको कुरा हो है, यो चाहिँ डिफ्रेन्ट कुरा हो। हेर्दाखेरि एउटै एउटै देखिन सक्छ। वाइट हेडको चाहिँ माथिपट्टि के अरे आउने बाटो हुन्छ, प्वाल हुन्छ सानो, मिलियाको चाहिँ हुँदैन। अनि छाम्दाखेरि पनि भित्र के हो के हो सानो सानो चल्ने खालके सानो मोतीको गेडा छ कि छालाभित्र जस्तो खालके चाहिँ फिल हुन्छ है। अनि यो छालामा सानो सानो दानाहरू आउँदाखेरि चाहिँ अब हामीहरूलाई कस्तो हुन्छ भन्दाखेरि त्यहीँ मात्रै हात गइराख्छ कि है, त्यहीँ चलाइराख्ने हुन्छ, थाहा पाएर पनि त्यहीँ चलाइराखेको हुन्छ, थाहा नहुँदा नि त्यहीँ गइराखेको हुन्छ कि हात है। अनि चलाउँदा चलाउँदा अब हामीले त्यसलाई इन्जुरी कोट्याएको हुनसक्छ होइन, इन्जुरी हुन्छ छालामा। अनि के अरे कालो दाग बस्ने हाइपर पिगमेन्टेसन हुनसक्छ। अब मिलिया निस्किन्छ कि निस्किँदैन थाहा छैन, तर धेरै चलाइराखेर त्यहाँ इन्जुरी भएर कालो हुनसक्छ भने कतिको त्यो स्कारै बस्न सक्छ क्या, जुन चाहिँ अब पर्मानेन्टली त्यहाँ स्कार खाल्टो परेर भयो भने अब पछि तपाईँको धेरै पैसा धेरै समय खर्च हुनसक्छ त्यो स्कार रिभिजनको लागि चाहिँ। त्यही भएर चाहिँ सकेसम्म नकोट्याउनु होला, नछुनु होला, त्यो ननिचार्नु होला, किन निचार्दाखेरि केही पनि आउँदैन, किनभने त्यसको बाटो बन्द छ है। तपाईँले आफैले घरमा चाहिँ निचार्ने अथवा निडलले कोट्याउने पनि झन् गर्दै नगर्नु होला, किनभने अब त्यो आफूले सेल्फ इन्जुरी गर्दाखेरि यदि टेक्निक मिलाएर गरेको छैन भने चाहिँ पछि स्कार बस्न पनि सक्छ है। अनि यसको यो सानो सानो दाना यो मिलियाको चाहिँ मेन चाहिँ ट्रिटमेन्ट हेर्ने हो भने दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छु। एउटा चाहिँ क्लिनिकल ट्रिटमेन्ट जुन हामीले गर्ने हो, यहाँ चाहिँ प्राय यो के पिल्सहरू, स्पेसल ट्रिटमेन्टहरू हुन्छ। अनि यो स्टेराइल निडलले चाहिँ ल्यान्स गर्ने भन्छ, त्यो डिरुफिङ गर्छ कि कस्तो भन्दाखेरि निडलले त्यो एकुन्टालाई टार्गेट गरेर पक्क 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 निकाल्ने हुन्छ है। त्यो चाहिँ हेर्दा सजिलो देखिन सक्छ, तर चाहिँ यसको लागि एकदम धेरै टेक्निक, एकदम धेरै एक्सपिरियन्स चाहिन्छ, नत्र इन्जुरी धेरै भयो भने पनि गर्न जानेन भने पनि त्यसले चाहिँ ठुलो घाउ बनाउन सक्छ है। त्यो चाहिँ प्रोफेसनल्सहरूले नै गर्दाखेरि राम्रो हुन्छ। अनि अर्को चाहिँ घरमा गर्ने सेकेन्ड अप्सन चाहिँ घरमा आफैले अब यसलाई ट्रिट कसरी गर्ने, आउन नदिनलाई के गर्ने, प्रिभेन्सन के गर्ने भन्दाखेरि फर्स्ट त अब एक्सफोलिएसनै हो। त्यो भनेको चाहिँ अब छालामा भएको डेड सेल्सहरू, मरेको छालाहरूलाई निकाल्ने प्रोसिजर, त्यो एक्सफोलिएसन गर्ने मास्कहरू हुन्छ, एक्सफोलिएसन गर्ने सिरमहरू हुन्छ होइन, त्योहरू लगाउनलाई चाहिँ हामीले सजेस्ट गर्छ।
अनि सेकेन्डमा चाहिँ जसको लागि चाहिँ यो यदि मिलियाहरू सानो सानो दाना आउने खालके छाला छ भने उहाँहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ एकदम पातलो खालके क्रिमहरू, मोइस्चराइजरहरू पनि एकदम पातलो, सकेसम्म सिरमहरूतिर चाहिँ धेरै लगाउनु। अनि यो आँखाको वरपर धेरै देखिनेहरूलाई चाहिँ सकेसम्म बाक्लो आई क्रिम चाहिँ नलगाउनु होला। बरु I serum लगाउन मन लाग्छ भने I serum लगाउनु, आई क्रिम चाहिँ लगाउनु भए पनि राम्रोसँग पखाल्ने बानी चाहिँ गर्नुहोला है। अनि बाक्लो खालके यो भ्यासलिनहरू हुन्छ नि, हो त्योहरू पनि कसैले अब धेरै बाक्लै गरेर लगाउनु, भ्यासलिन खालके प्रडक्ट के है, त्यस्तो खालके बाक्लो पेट्रोलाटम भएकोवाला लगाउनु भएको छ भने पनि भोलिपल्ट चाहिँ राम्रोसँग क्लेन्स गर्ने बानी बसाल्नु भयो भने तपाईँको मिलिया चाहिँ फेरि फेरि फर्केर चाहिँ नआउन सक्छ है। तर एकचोटि ट्रिटमेन्ट गऱ्यो भन्दैमा कहिले नआउने भन्ने होइन। तपाईँले आफूले चाहिँ घरमा कसरी म्यानेज गर्नुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ, कसरी आफ्नो स्किन केयर गर्नुहुन्छ, त्यसमा पनि एकदम धेरै भर पर्ने हुन्छ है। मिलियाको यो सानो सानो दानाहरूको प्रिभेन्सन अनि कसरी केयर गर्ने भन्नेमा चाहिँ अर्को कुरा चाहिँ राति चाहिँ भाइटामिन ए भएको प्रडक्ट्सहरू जस्तै रेटिनोल भनेर भन्छ होइन, योहरू चाहिँ लगाउनु भयो भने एकदम हेल्प हुन्छ। त्यो चाहिँ तर राति लगाउने कुरा है। अनि दिनमा चाहिँ सनस्क्रिन है। अब राति राति भाइटामिन ए लगाएपछि दिनमा सनस्क्रिन चाहिँ लगाउनै पर्ने हुन्छ। तर भाइटामिन ए लगाए पनि नलगाए पनि सनस्क्रिन चाहिँ सधैँ लगाउने कुरो है। सधैँ भने सधैँ 365 दिनै लगाउने चाहिँ सनस्क्रिन हो। त्यसले चाहिँ अब तपाईँको स्किनको यदि मिलिया आउने खालके छ भने चाहिँ अलिक पातलो खालके सनस्क्रिनहरू चाहिँ चुज गर्नुभए हुन्छ है त। अनि सबभन्दा इम्पोर्टेन्ट मेसेज चाहिँ यो मिलियाहरूलाई, यो सानो सानो मोतीको दानाहरूलाई चाहिँ आफैले चाहिँ ननिचार्नु होला। Do not पोक है। न कोट्याउने निचर्ने काम चाहिँ कति पनि नगर्नु होला। थोरै भनेको चाहिँ मेबी दाग मात्रै बस्न सक्छ, हाइपर पिगमेन्टेसन होइन। धेरै भनेको चाहिँ स्कार बस्न सक्छ, जुन चाहिँ खाल्टै परेर पर्मानेन्टली त्यहाँ ड्यामेज हुन सक्छ होइन। अब हामीहरूले चाहिँ अब यसको बारेमा ट्रेनिङ लिएको छ, यसलाई कसरी केयर गर्ने, कतिको निडल डेप्थमा निकाल्ने, अनि कोही कोही चाहिँ माथि सुपरफिसियल्ली मात्रै भइरहेकोहरू चाहिँ पिल्सहरूले नै निस्किन्छ होइन। त्यही भएर चाहिँ हामीले राम्रोसँग केयर गरेर गरिदिन्छौँ। तपाईँले आफैले मिलियालाई चाहिँ आफ्नो हातले, आफ्नो औँलाले, आफ्नो घरमा भएको निडलले चाहिँ नकोट्याउनु होला। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। यही भिडियो चाहिँ मैले इङ्ग्लिसमा नै बनाएको छु। अब कुन चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई, त्यही अनुसारले हेर्नुहोला। आजलाई यति नै, बाई बाई।